नमस्कार। सन्ध्याकालीन ध्यानमा तपाईलाई स्वागत छ। तपाई यो ध्यान सुतेर, बसेर वा उठेर आफ्नो सहजता अनुसार गर्न सक्नुहुन्छ। बिस्तारै आफ्नो आँखा बन्द गर्नुहोस् र सम्पूर्ण ध्यान आफ्नो श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। नाकबाट लामो श्वास लिनुहोस् र त्यसलाई मुखबाट फ्याल्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। आजको तपाईँको दिन कस्तो बित्यो? निकै राम्रो बित्यो कि मध्यम तरिकाले बित्यो कि या निकै झुर बित्यो? तपाईँको दिन निकै झुर बिते पनि, निकै नराम्रो भए पनि याद गर्नुहोस्, चाहे नराम्रो क्षण होस् या राम्रो क्षण होस्, त्यो क्षणिकको लागि हुन्छ, त्यो पनि जानेछ। यदि तपाईँको दिन नराम्रो बितेको छ भने त्यसको भारीलाई आफ्नो काँधबाट निकाल्नुहोस्। याद रहोस्, अनुभव राम्रो होस् या नराम्रो होस्, यो क्षणिक हुन्छ र यो दीर्घकालीनसम्म हामीसँग रहँदैन। त्यसकारण दिनभरिको त्यो बोझलाई मनबाट एकछिनको लागि बिसाउनुहोस्, मनबाट एकछिनको लागि हटाउनुहोस् र मनमा नै भन्नुहोस्, आजको दिन खराब हुन सक्छ, तर मेरो जीवन सुन्दर हुनेछ, तर मेरो जीवन अर्थपूर्ण हुनेछ। यदि तपाईँको दिन राम्रो बितेको भए त्यो दिन राम्रो बनाउनको निम्ति भूमिका खेल्ने ती सबै पात्रहरूलाई एकपटक सम्झिनुहोस् र मनदेखि नै धन्यवाद ज्ञापन गर्नुहोस्, उनीहरूप्रति कृतज्ञ हुनुहोस्। त्यसपछि आफूसँग पनि कृतज्ञ हुनुहोस्, आफूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्नुहोस्। मनमा नै भन्नुहोस्, मेरो जीवन हर दिन हर पल सुन्दर र अर्थपूर्ण हुँदैछ। अबदेखि उपरान्त म आफ्नो जीवनलाई आफूले चाहे अनुरूपको बनाउँछु। अबदेखि उपरान्तको मेरो जीवनको संविधान म आफै कोर्छु र मैले चाहे अनुरूपको जीवनको खाका म तयार पार्छु। मलाई बोध भइसकेको छ, मैले चाहे भने जीवनलाई सुन्दर पनि बनाउन सक्छु, कुरूप पनि बनाउन सक्छु। मैले चाहे भने जीवनलाई सफल पनि बनाउन सक्छु, असफल पनि बनाउन सक्छु। मैले चाहे भने जीवनलाई आफूले चाहे अनुरूपको पनि बनाउन सक्छु वा त्यसको विपरीत पनि बनाउन सक्छु। सबै कुरा मेरो सोचमा निहित छ, सबै कुरा मेरो बिलिफमा निहित छ, मेरो विश्वासमा निहित छ। त्यसकारण आजदेखि उपरान्त शक्तिशाली विचारलाई प्रवर्धन गर्छु। कमजोर, छिडहीन, सड्ने गल्ने विचारलाई हृदयभित्रै पेल्नेछु र मनमा नै भन्नुहोस्, आजको दिन जस्तो भए पनि भोलिको दिनलाई म सुन्दर र अर्थपूर्ण बनाउँछु। भोलिको दिनमा जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै उतार चढाव आए पनि मनोस्थितिमा बदल्ने छैन। आफ्नो सृजनशीलता, आफ्नो दक्षता, आफ्नो प्रतिबद्धतालाई झन्झन सशक्त बनाई हरेक समयलाई म सदुपयोग गर्नेछु। मलाई बोध भइसक्यो, यो बिलिफ नै हो कि मलाई उठाउने वा बर्बाद।
यदि मैले कमजोर, क्षीणहीन, नकारात्मक बिलिफ प्रवर्धन गरेँ भने मेरो जीवन बर्बाद हुनेछ। त्यसकारण आजैदेखि, यो समयदेखि नै, अहिलेदेखि नै म एउटा शक्तिशाली, पावरफुल भिजनरी बिलिफलाई बनाउन जुट्नेछु। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्, गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। बिस्तारै आफ्नो शरीरलाई शिथिल बनाउँदै जानुहोस्, आफ्नो मनलाई शान्त बनाउँदै जानुहोस्। मनमा नै भन्नुहोस्, आजको दिनबाट मैले थुप्रै पाठ सिकेको छु र भोलिको दिनलाई म पक्कै सुन्दर बनाउनेछु। अब भने म शान्त हुँदैछु र गहिरो निन्द्रामा प्रवेश गर्दैछु। मेरो सम्पूर्ण शरीर हल्का हुँदैछ। सम्पूर्ण ध्यान आफ्नो शरीरमा केन्द्रित गर्नुहोस्। एकपटक पैतालादेखि आफ्नो शीर्षमा निहाल्नुहोस् र मनमा नै भन्नुहोस्, मेरो सम्पूर्ण शरीर हल्का हुँदैछ। मेरो पैताला, मेरो घुँडा, मेरो तिघ्रा, मेरो पेट, मेरो छाती, मेरो दुवै हात हल्का हुँदैछ। मेरो टाउको, मेरो अनुहार, मेरो कुम सबै हल्का हुँदैछ। मेरो सम्पूर्ण शरीर हल्का हुँदैछ। त्यसपछि आफ्नो ध्यान आफ्नो मनमा केन्द्रित गर्नुहोस् र मनमा नै भन्नुहोस्, मेरो मन हल्का हुँदैछ, एकदमै हल्का। मेरो हृदयमा, मेरो मनमा केवल शान्ति छ, केवल आनन्द छ, केवल खुसी छ। मेरो जीवन सुन्दर र अर्थपूर्ण भइसकेको छ। कल्पना गर्नुहोस्, तपाईँ 10 खुट्किला भएको एउटा भर्याङमा हुनुहुन्छ र त्यो भर्याङमा तपाईँ माथिबाट तलतर्फ ओर्लिँदै हुनुहुन्छ र जति जति तपाईँ तल ओर्लिँदै हुनुहुन्छ त्यति त्यति तपाईँ आफूले आफूलाई हल्का महसुस गर्दै हुनुहुन्छ। मैले 10 देखि क्रमशः 1 सम्म पुग्दा तपाईँ सम्पूर्ण रूपमा हल्का हुनुहुन्छ र बिस्तारै गहिरो निन्द्रातर्फ प्रवेश गर्नुहुन्छ। 10, तपाईँको सम्पूर्ण शरीर हल्का हुँदैछ। कल्पना गर्नुहोस् तपाईँ प्लास्टिकको शरीर, कल्पना गर्नुहोस् तपाईँको शरीर प्लास्टिकले बनेको छ। सम्पूर्ण शरीर हल्का भएको छ। 9, झन्झन हल्का। शरीरको साथसाथै मन पनि बिस्तारै हल्का हुँदैछ। 8, झन्झन हल्का। मनभित्र भएको डर, सङ्कोच, लाज, नकारात्मक सोच सबै पखालिँदैछ। तपाईँको शरीरबाट धुवाँ बनेर, बाफ बनेर उड्दैछ। 7, झन्झन हल्का हुँदैछ। तपाईँको शरीरमा केवल शान्ति मात्र बाँकी छ। 6, झन्झन हल्का, केवल शान्ति, केवल पिस, केवल आनन्द। 5, झन्झन हल्का। 4, झन्झन हल्का। 3, झन्झन हल्का। 2, एकदमै हल्का। 1, सम्पूर्ण रूपमा तपाईँ हल्का महसुस गर्दै हुनुहुन्छ।
तपाईँको शरीर, तपाईँको मन सम्पूर्ण रूपमा हल्का भइसकेको छ। सम्पूर्ण रूपमा हल्का। तपाईँको जीवन सुन्दर र अर्थपूर्ण बितोस्। शुभकामना छ तपाईँलाई।